हामी 13बाट अगाडि बढ्ने है त। आज हामी 13बाट अगाडि बढ्ने। ल अब यो 13 नम्बरको क्वेसन हेर्नुहोस् त। त्यही हामीले गरे जस्तै हो, एकैछिनमा तपाईँहरूलाई टाइम दिन्छु, ल सल्भ गर्नुहोस् त तपाईँहरूले। एउटै प्रकृतिका बराबर क्षमताका दुईवटा गिलासहरूमा अनारको जुस क्रमशः 35% र 33 51 3% भरी छ। त्यसपछि ती गिलासहरूमा स्याउको जुसले के त भर्ने र तिनको परिमाणलाई कुनै भाँडोमा मिसाउने हो भने त्यस भाँडोको मिश्रणको कति प्रतिशत जुस चाहिँ स्याउको हुन्छ भनेको छ। ल ट्राई गर्नुहोस् त एकचोटि साथीहरूले, हामीले हिजो गरे जस्तै कन्सेप्ट हो, ट्राई गर्नुहोस् त। ल एकचोटि हेरौँ के के एन्सर निकाल्नुहुन्छ। म एकैछिन तपाईँहरूलाई टाइम दिन्छु। हिजो हामीले गरे जस्तै नासुको मोडलमा जुन क्वेसन थियो नि 1/3 र 1/4 भरि भने जस्तै नै हो है। दुईवटा समान प्रकृतिका बराबर क्षमताका गिलासहरूमा के छ त दुध क्रमशः 1/3 र 1/4 राखिएको छ भने जस्तै यहाँ पर्सेन्टेज दिएको छ भने हामीले के गर्न सकिन्छ, सेम त्यो क्वेसन जस्तै बनाउन सकिन्छ। यसलाई कसरी त पर्सेन्टेजलाई के गरेर फ्र्याक्सनको रूपमा कन्भर्ट गरेर, पर्सेन्टेजलाई के गर्नु पर्यो त फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो है त। पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गरेर काम गर्नु पर्यो। ल हेर्नुहोस् है त, म गरिदिन्छु। ल हेर्नु, एउटै प्रकृतिका बराबर क्षमताका दुईटा ग्लासहरूमा अनारको जुस छ है। सुरुमा के छ त अनारको जुस छ। हेर्नुहोस् त, सुरुमा के छ त अनारको जुस छ। त्यसपछि यसलाई के गर्ने, स्याउको जुसले भर्ने, स्याउको जुस राखेर बाँकी भागमा पुरा भर्ने है त, भरि। अनि यसको जम्मा परिमाण कति हो त त्यो पनि हेरौँ है। ल यहाँ ध्यान दिएर हेर्नुहोस् ल, 35% भनेको कति हो त भन्दा 35 का मुनि के हो त 100 हो। यो ग्लासको पुरै क्षमता 100 हो भने 100 मध्ये 35 मा के छ अनारको जुस छ भनेको होइन। त्यसो भए कतिले काट्न सकिन्छ हेर्नुहोस् त, 5ले काट्न सकिन्छ, 7 पटक काट्न सकिन्छ, 5ले कति पटक काट्न सकिन्छ त 20 पटक काट्न सकिन्छ, 5 7 35, 5 20 100। भनेपछि हेर्नुहोस् त 100 भाग मध्ये 35 भाग के हो त अनारको जुस हो। यदि ग्लासको जम्मा क्षमता 100 भाग हो भने 100 मध्ये 35 चाहिँ अनारको जुस हो भन्न पाइयो भने सेम वेमा ग्लासको क्षमता 20 हो भने हेर्नुहोस् त ग्लासको जम्मा क्षमता चाहिँ 20 हो भने 20 मध्ये 7 भागमा के छ अनारको जुस छ भन्न पाइयो कि पाइएन? स्टेप वाइज भन्नुहोस् त साथीहरू, यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? 20 मध्ये 7 मा अनारको जुस छ भनेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यो लेखेको बुझ्नुहुन्छ है। 33 51 3% यसको इक्विभ्यालेन्ट फ्र्याक्सन कति हुन्छ? 33 51 3 भनेको 33 त्यहाँ 99 प्लस 1 100 51 3। पर्सेन्टेजलाई फ्र्याक्सन हेर्नुहोस् त, यो पर्सेन्टेजलाई फ्र्याक्सन बनाउन 100ले भाग गर्दा 51 3 बाँकी रह्यो भनेपछि जम्मा क्षमता दोस्रो क्लासको 3 भाग हो भने 3 मध्ये 1 मा के छ अनारको जुस छ भनेको हो कि होइन? यति कुरा बुझ्नुहुन्छ भन्नुहोस् त? यति कुरा बुझिन्छ कि बुझिँदैन भन्नुहोस्। ल हेर्नुहोस् त यहाँ 35% हेर्नुहोस् त, एउटै प्रकृतिका बराबर क्षमताका दुईटा ग्लासमा अनारको जुस 35% छ भन्नुको मतलब के? 35 100 भाग 35%लाई भिन्नमा लानु पर्यो भने पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु त 100ले भाग गर्ने भनेपछि जम्मा ग्लासको क्षमता 100 भाग हो भने 100 मध्ये 35 मा के छ अनारको जुस छ भनेको। 5ले काट्दा 7 पटक काट्यो, 5ले काट्दा 20 पटक काट्यो भनेपछि जम्मा क्षमता 100 भन्न नि पाइयो अथवा 20 भन्न नि पाइयो। 100 भन्नुभयो जम्मा क्षमता पनि 100 मध्ये 35 पार्ट अनारको जुस भन्न पाइयो, अथवा जम्मा क्षमता 20 भन्नु भने 20 मध्ये 7 भागमा के छ त जम्मा 20 ग्लासको क्षमता पुरै क्षमता 20 भाग भने 20 मध्ये 7 भागमा अनारको जुस छ भनेको है त। त्यसै गरी 33 51 3% 33 त्यहाँ 99 प्लस 1 100 51 3% भयो, यो भनेको त 100 51 3%। अब के गर्ने, पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु छ भने 100ले डिभाइड गर्ने है, 100 बाई के भयो त 100 इन्टु 3 भयो। यति गर्दा 100 100 काटिन्छ, 1/3 बाँकी रह्यो। भनेपछि हामी के भन्न सक्छौँ भने दोस्रो ग्लासको क्षमता 3 भाग हो भने 3 भाग मध्ये 1 भागमा के छ त अनारको जुस छ भनेको। यति कुरा बुझ्नुभयो भने म अगाडि बढ्छु है। पहिला यो बुझ्नु जरुरी छ है त, पहिला यति कुरा बुझ्नु पर्यो है। ल यति बुझ्नु भएको छ, अब हेर्नुहोस् है त, अब यसलाई के गर्नु छ भनेदेखि ध्यान दिएर हेर्नुहोस् है, एकदमै मजाले हेर्नुहोस् है, बुझिन्छ है। जो नयाँ साथीहरू जोइन हुनुभएको छ तपाईँहरूले पनि सजिलै बुझ्न सक्नुहुन्छ। त्यसको लागि हेर्नुहोस् त, अब के गर्नु पर्यो भनेदेखि जम्मा क्षमता 20 हो भने 20 मध्ये 7 मा अनार छ पहिलो ग्लासको, यसको जम्मा क्षमता 3 भाग हो भने 3 मध्ये 1 भागमा अनारको जुस छ। त्यसपछि ती ग्लासहरूमा स्याउको जुसले भर्ने अरे। अब हेर्नुहोस् त, ग्लासमा के त 20 लिटर भयो भने भरिन्छ, 20 मध्ये 7 लिटर अनारको जुस छ भने 20 माइनस 7 13 लिटर चाहिँ के त स्याउको जुस भर्नु पर्यो कि परेन यो ग्लासलाई पुरै भरि बनाउनको लागि पर्यो।
त्यसै गरी 3 मध्ये हेर्नुहोस् त, 3 मध्ये 1मा अनारको जुस छ, जम्मा ग्लासमा 3 लिटर अट्छ, 3 लिटर मध्ये पहिले 1 लिटर अनारको जुस छ भने यसमा 2 लिटर स्याउको जुस थप्यो भने पुरा भरिन्छ कि भरिँदैन? यति बुझ्नुहुन्छ भन्नुहोस् त। 2 लिटर अनारको जुस थप्यो भने अब यो पुरा भरिन्छ। अब हेर्नुहोस्, एउटै प्रकृतिका बराबर क्षमताका, बराबर क्षमता भन्नुको मतलब हेर्नुहोस् त, यो दुईटैमा टोटल भोल्युम जम्मा कति सेम अट्छ, सेम भोल्युम अट्छ भनेको कि होइन? भनेपछि हामीले के गर्नु पर्यो, 20 र 3लाई के गर्नु पर्यो त सेम बनाउनु पर्यो। 20 र 3लाई सेम बनाउन के गर्नु पर्यो भन्नुहोस् त, 20 र 3 को एलसिएम लिनु पर्यो। 20 र 3 को एलसिएम कति हुन्छ, 60 हुन्छ। भनेपछि 20लाई 60 बनाउन इन्टु 3 गर्ने, 3लाई 60 बनाउन इन्टु 20 गर्ने। यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3, यहाँ पनि इन्टु के त 3, यहाँ इन्टु 20 गरेपछि यहाँ पनि इन्टु 20, यहाँ पनि इन्टु के भयो त 20 भयो। ल अब क्वेसनले के सोधेको छ हेर्नुहोस् त। ल अब ती ग्लासहरूमा स्याउको जुसले भरिसकेपछि यिनको परिमाणलाई कुनै भाँडोमा मिसाउनु भने त्यस भाँडोको मिश्रणमा कति पर्सेन्ट जुस स्याउको हुन्छ भने चाहिँ अब अनारलाई बिर्सिदिनुहोस्। 13 3 जा 39, हेर्नुहोस् त पहिलो ग्लासबाट स्याउको जुस 39 लिटर आयो, दोस्रोबाट 40 लिटर आयो, कति भयो त भन्नुहोस् त। अब यो 70 कति भयो त, 79 भयो कि भएन? जम्मा के भयो त 79 लिटर भयो, ठिक छ। जम्मा के भयो त 79 लिटर भयो। कति मध्ये त 23 जा 60 र 60 गर्दा टोटल कति भयो त 120 भाग भयो कि भएन? भयो। अब हामीलाई के सोधेको छ त भन्दाखेरि यो 79 120 को कति पर्सेन्ट हो भनेको छ। 79 डिभाइडेड बाई के गर्नु पर्यो 120 इन्टु के गर्नु पर्यो त तपाईँले 100% गर्नु पर्यो। के गर्नु पर्यो त इन्टु 100%, ठिक छ। ल अब हेर्नुहोस् त 5ले काटिदिनुहोस्, कति टाइम्स काट्यो त 5ले काट्यो, 20 टाइम्स काट्यो। त्यसपछि 5ले कति टाइम्स काट्यो त भन्दाखेरि ल 20ले काटिदिउँ होइन, सिधै 20ले नै काटिदिइहालौँ। 20ले 5 टाइम्स काट्यो, 20ले काट्दा यसलाई 5 टाइम्स काट्यो, 20ले काट्दा यसलाई 6 टाइम्स काट्यो। ल 79 इन्टु 5 बाई 6, 5 9 जा 45 को 5 क्यारी 4, 5 7 जा 35 र 4ले कति भयो त 39 भयो। ल 395 बाई के भयो त 6% हो। अब हेर्नुहोस् यो 395 त 6 को टेबलमा पर्दैन भनेपछि यसलाई डिभाइड गरेर तल 6 त रहनै पर्यो, त्यही भएर एन्सर बी त भन्न सकिहाल्यो। अथवा हेर्नुहोस् त 6 6 जा कति भयो 36, 3 बाँकी 35 कति भयो त अब 6 6 जा 36, 3 बाँकी 35। अब 6 5 जा के भयो त 30 भयो, कति बाँकी रह्यो 5 बाँकी रह्यो। भनेपछि 65 5 अपन 6% चाहिँ के हुन्छ अब के हुन्छ त भन्दाखेरि त्यस भाँडोको मिश्रणमा कति पर्सेन्ट जुस स्याउको हुन्छ भन्दा 65 5 अपन 6% भयो। यो देखिएन तलको, सक्नुहोस् है एकैछिन त। ल अब यसमा हेर्नुहोस् त, ल म यसलाई थोरै माथि लेखिदिन्छु। ल अब यसलाई हिसाब गर्ने हो भने हेर्नुहोस् त यो भनेको कति भयो त भन्दाखेरि यसलाई मल्टिप्लाई गर्नुभयो भने 395 हुन्छ, 79 इन्टु 5 395 डिभाइडेड बाई के भयो त 6% भयो। ल हेर्नुहोस् त 6ले 3 लाइनमा भाग लागेन, 39 लिनुहोस्, 6 6 जा 36 भयो, 3 बाँकी अनि 35 भयो। त्यसपछि 6 5 जा 30, अब 5 बाँकी, 65 5 का मुनि के त 6%। यति चाहिँ अब के हुन्छ त यो स्याउको जुस हुने भयो है त। यति चाहिँ के हुने भयो स्याउको जुस हुने भयो। बुझ्नुभयो? हिजो गरे यस्तै क्वेसन हो, मात्रै के फरक हो भने हिजो के थियो त भन्दा तपाईँलाई फ्र्याक्सनमा दिएको थियो सिधै भ्यालु भने आज के दिएको छ पर्सेन्टेजमा दिएको छ है त। मैले हिजो तपाईँलाई सिकाए जस्तै गरी नै हामीले यो गरेको हो। सेम नम्बरले किन मल्टिप्लाई गरेको सर, किन मल्टिप्लाई गरेको भने हेर्नुहोस् त यहाँ के छ त भन्दा यहाँनिर सेम किन बनाएको यहाँनिर भन्दा दुईटा ग्लासको क्षमता के छ बराबर छ भनेको छ नि त। दुईटा ग्लासको क्षमता बराबर छ भन्नुको मतलब त के हो त भन्दाखेरि दुईटै ग्लासमा के अट्छ बराबर भोल्युम अट्छ भनेको कि होइन। एउटा ग्लास के छ 5 लिटरको, अर्को पनि 5 लिटरको छ, क्षमता बराबर भयो कि भएन? अथवा क्षमता बराबर छ भन्नुको मतलब एउटामा जति अट्छ अर्कोमा नि त्यति अट्छ भनेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर के गरेको यो 20 र 3लाई सेम बनाएको किन भन्दा जम्मा क्षमता के छ त दुइटैको बराबर छ होइन, ग्लासको क्यापासिटी सेम छ भन्नुको मतलब दुइटै ग्लासमा जम्मा त के त बराबर भोल्युम अट्छ भनेको हो नि त, त्यही भएर सेम बनाएको। 65 आएकोमा बुझिन, 65 आएको बुझिएन, यस्तो हो कि 6ले 6 टाइम्स काट्यो, 6 6 जा 36, 3 बाँकी 35 भयो। अब 6 5 जा 30 भयो, कति बाँकी 5 बाँकी, त्यही भएर 65 5 अपन 6% चाहिँ यसरी भएको हो। यसलाई जस्ट डिभाइड गरेको, 6ले 6 पटक गयो 36। हेर्नुहोस् त, यो यस्तो गरेको हो कि 6ले के गर्यो त भन्दाखेरि हेर्नुहोस् त, 6ले 6 पटक गयो, कति भयो त? 36 भयो, 3 बाँकी, 3 बाँकी भनेपछि अब 35 भयो, फेरि 3, 3लाई भाग लागेन, 35 भयो। भनेपछि अब 6ले कति पटक गयो त? 5 पटक गयो, कति भयो त? 30 भयो, 5 बाँकी छ, त्यही भएर 65, 5 का मुनि 6% चाहिँ यसरी आएको हो। ल भयो होइन? सबैले बुझ्नुभयो होइन त? अब बुझ्यो है, अब क्लियर भयो होला कि केही कन्फ्युजन छ अझै भन्नुहोस् त? छ कसैलाई केही कन्फ्युजन छ कि छैन? छैन होला है। ल अब छ जस्तो मलाई लाग्दैन है। ल म नेक्स्टमा गएँ है। ल म नेक्स्ट क्वेसनमा गएँ। बिस्तारै जाउँ, हामी बुझ्छौँ, सबै कुरा बुझेर जाने हो, बिस्तारै जाने हो। तपाईँहरूको एक्जाम नजिकै छैन, त्यही भएर हामी डिटेलमा पढ्छौँ। म पढाएर रिभाइज पनि गरिदिन्छु, त्यसको चिन्ता मान्नु पर्दैन है। हेर्नुहोस् त, अब कुनै मिश्रणमा दुध र पानीको अनुपात कति छ? 8:3 छ। उक्त मिश्रणमा 3 लिटर पानी थप्दा दुध र पानीको अनुपात 2:1 हुन्छ। सुरुको मिश्रणमा दुध र पानीको अनुपात निकाल्नुहोस् भनेको छ। ल मिल्क र वाटर हेर्नुहोस् है त, यहाँ मिल्क छ, यहाँ वाटर छ। सुरुको मिश्रणमा दुध 8 भाग भए पानी के छ त? 3 भाग छ। अब पानी थपेर यो अनुपात के बनाउनु पर्यो? 2:1 बनाउनु पर्यो, 2:1 बनाउनु पर्यो। त्यसो भने अब के गर्नुपर्छ? यहाँ ध्यान दिएर हेर्नुहोस् है त, यहाँ ध्यान दिएर मेरो कुरालाई सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा भन्दैछु। जस्तो तपाईँसँग दुध र पानीको के छ? मिश्रण छ, ठिक छ। दुध र पानीको मिश्रण छ, त्यसमा तपाईँले बाहिरबाट के थपिदिनु भयो त? सपोज पानी थपिदिनु भयो, बाहिरबाट सपोज तपाईँले के गरिदिनु भयो त? पानी थपिदिनु भयो भने के हुन्छ भन्नुहोस् त? त्यो मिश्रणमा पानीको भोल्युम बढ्छ, त्यो पुरै मिक्सचरको भोल्युम पनि बढ्छ। तर प्योर दुधको मात्रा के हुन्छ भन्नुहोस् त? पहिला पनि अहिले पनि प्योर दुधको मात्रा त सेम नै हुन्छ कि हुँदैन भन्नुहोस् त? प्योर दुधको मात्रा के हुन्छ? शुद्ध दुधको मात्रा त सेम हुन्छ कि हुँदैन? दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थपियो भने पानीकै भोल्युम बढ्छ मिश्रणमा, पुरै मिश्रणको भोल्युम बढ्छ। तर दुधको मात्रा के हुनु पर्यो? समान हुनु पर्यो कि परेन दुइटै केसमा भन्नुहोस् त? पानी थप्नुभन्दा अगाडि पनि पानी थपिसकेपछि पनि प्योर दुधको मात्रा त के हुनुपर्छ त? सेम हुनुपर्छ। त्यसो भने तपाईँले के केलाई सेम बनाउनु पर्यो? 8 र 2लाई सेम बनाउनु पर्यो। 8 र 2लाई सेम बनाउन के गर्ने ल फटाफट भन्नुहोस्। 8 र 2लाई सेम बनाउनु छ भने तपाईँले के गर्नु पर्यो त? ल भनिहाल्नुहोस् त। 8 र 2लाई तपाईँले सेम बनाउनु पर्यो भने के गर्ने? एलसिएम लिने, भेरी गुड। ल मलाई भन्नुहोस् 8 र 2को एलसिएम कति? ल फटाफट भन्ने, 8 र 2को एलसिएम कति हुन्छ त? ल च्याटमा लेखिहाल्नुहोस् त साथीहरूले। 8 र 2को एलसिएम 8 हुन्छ, भेरी गुड। 8 र 2को एलसिएम 8 हुन्छ, 10 हुन्छ त? होइन, 8 र 2को एलसिएम त 8 हुन्छ। 16 लिए पनि मिल्छ खासमा। 8 र 2 जुन कुनैले भाग जाने सङ्ख्यासँग बराबर बनाइदिए पनि भइहाल्छ, तर 8लाई 8ले भाग नजाने कुरै भएन, अनि 8लाई 2ले भाग लागिहाल्छ, त्यही भएर 8 र 2को एलसिएम 8 हो। त्यसो भने 2लाई 8 बनाउन के गर्नु पर्यो? इन्टु 4 गर्नु पर्यो। इन्टु 4 गरिसकेपछि यहाँ पनि इन्टु 4 भयो। अब यहाँ इन्टु 1, यहाँ इन्टु 1 त गरे पनि भयो, नगरे पनि भयो, खासै केही फरक पर्यो त परेन। त्यसो भने अब हेर्नुहोस्, सुरुमा वाटर 3 भाग थियो, हेर्नुहोस् त, सुरुमा वाटर 3 भाग थियो, अब वाटर कति भाग भयो त? 4 भाग भयो। भनेपछि हेर्नुहोस् त कति भाग बढ्यो मिश्रणमा वाटरको प्रोपोर्सन हेर्नुहोस् त कति भाग बढ्यो? 3 थियो 4 भयो, 1 भाग बढ्यो कि बढेन? 1 भाग बढ्यो। यो 1 भाग भनेको वास्तवमा के हो त? 3 लिटर हो कि होइन? किनभने वास्तवमा बाहिरबाट त 3 लिटर पानी थपेको छ नि त, त्यही भएर 1 भाग बढ्नु भनेको के हो त? 3 लिटर बढ्नुसँग के भयो त? इक्विभ्यालेन्ट भयो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब भन्नुहोस् त, यति कुरा बुझ्नुभयो साथीहरू? त्यसो भने अब हेर्नुहोस् त, अब तपाईँलाई सुरुको मिश्रणमा दुध र पानीको मात्रा सोधेको छ। सुरुको मिश्रणमा दुध 8 भाग छ, 8 पार्ट छ। 1 पार्ट भनेको 3 लिटर हो भने 8 पार्ट भनेको 8 इन्टु 3 गर्दा तपाईँको कति भयो त? 24 लिटर भयो। त्यसै गरी यो 3 पार्ट भनेको के भयो त भन्दाखेरि 3 इन्टु के त 3 लिटर गर्दा के भयो त? 9 लिटर भयो। भनेपछि सुरुको मिश्रणमा दुध र पानीको मात्रा के हुन्छ? 24 लिटर र के हुन्छ त? 9 लिटर हुन्छ भन्नु पर्यो है। किन मल्टिप्लाई गरेको 4ले भन्दाखेरि किनभने दुध र पानीको मिश्रण छ, दुध र पानीको मिक्सचरमा बाहिरबाट पानी थप्नु भयो भने के हुन्छ? पानीको मात्रा बढ्छ, पुरै मिक्सचरको भोल्युम बढ्छ, तर दुधको मात्रा त फिक्स रहन्छ कि रहँदैन? दुधको मात्रा त सेम रहन्छ कि रहँदैन? सेम रहन्छ। त्यही भएर दुइटै केसमा हेर्नुहोस् त, यो केसमा पनि यो केसमा पनि मिल्कलाई के त सेम बनाउनु पर्यो। मिल्कलाई सेम बनाउनको लागि मैले 8 र 2को एलसिएम बराबर बनाउनु पर्यो दुइटैलाई।
8 र 2 को एलसिएम 8 हो, 8लाई त 8 बनाइरहनै परेन, 8 आफैमा 8 छँदैछ। त्यही भएर यो 2लाई 8 बनाउनु इन्टु 4 गरेको, यहाँ इन्टु 4 गरेपछि यहाँ पनि इन्टु 4 गरेको। अब हेर्नुहोस् है त, अब अप्सनबाट चेक गर्न पनि सकिन्छ। कसरी अप्सनबाट चेक गर्न सकिन्छ हेर्नुहोस् है त। अब अप्सनबाट चेक गर्ने ट्रिक पनि हेर्नुहोस् त। सुरुको मिश्रणमा दुध र पानीको मात्रा निकाल्नुहोस् भनेपछि तपाईँलाई के दिएको यो दुधको मात्रा र पानीको मात्रा दिएको, के दिएको हो त मिल्क र के दिएको हो त तपाईँलाई वाटर दिएको है। ल मिल्क तपाईँको 24 रहेछ र वाटर 9 रहेछ भने के यसले गिभन कन्डिसन सेटिस्फाई गर्छ हेर्नु पर्यो। पहिला त सुरुको मिश्रणमा दुध र पानीको अनुपात 8:3 छ। हेर्नुहोस् त, यो भनेको 3 8 3 तिहा, 4 8 4 तिहा, 5 8 5 तिहा, त्यसपछि 6 8 6 तिहा, सबै रेसियो त 8:3 मै छ। तर अब हेर्नुहोस्, यो दुध र पानीको मिश्रणमा यदि दुध 24 लिटर र पानी के रहेछ 9 लिटर रहेछ भने अब तपाईँले के गर्नु भएको छ, बाहिरबाट 3 लिटर पानी थप्नु भएको छ भने यो कहाँ गएर जोडिन्छ, दुधमा गएर जोडिन्छ कि पानीमा गएर जोडिन्छ भन्नुहोस् त? कहाँ गएर जोडिन्छ? यो पानीमै गएर जोडिन्छ। भनेपछि 9 प्लस अब के भयो त 3 लिटर पानी थपिँदाखेरि अब 24 का मुनि 12, 24 का मुनि 12 भनेको 12 एकान 12, 12 दुना 24, 2:1 भयो कि भएन? तपाईँलाई यही 2:1 चाहिएको थियो होइन र? त्यही भएर तपाईँको एन्सर के भयो त भन्दा अप्सन ए भयो। नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ त हेर्नुहोस्, दुध र पानीको 30 लिटर मिश्रणमा दुध र पानीको अनुपात कति छ? 7:3 छ। उक्त मिश्रणमा कति पानी थपियो भने अनुपात बदलिएर 3:7 हुन्छ भनेर भनेको छ। ल यसलाई ट्राई गर्नुहोस् एकचोटि तपाईँहरूले, ल यसलाई ट्राई गर्नुहोस् त, एन्सर निकाल्नुहोस्। ल दुध र पानीको 30 लिटर मिश्रण, अब सुरुमै मिश्रण इनिसियल मिश्रण कतिको 30 लिटरको छ भन्ने थाहा छ भने हेर्नुहोस् त, मिल्क र वाटर, हेर्नुहोस् त मिल्क र वाटरमा दुध र पानीको अनुपात कति छ? 7:3 छ। उक्त मिश्रणमा कति पानी थप्यो भने अनुपात बदलिएर 3:7 हुन्छ भन्दैछ। ल हेर्नुहोस्, भनेपछि यो केसमा मैले केलाई सेम बनाउनु पर्यो भन्नुहोस् त? यो केसमा मैले केलाई सेम बनाउनु पर्यो? दुध र पानीको मिश्रण छ, बाहिरबाट पानी नै थप्नु भएको छ, बाहिरबाट दुध र पानीको मिश्रणमा पानी थप्नु भने पुरै मिक्सरको भोल्युम बढ्छ, मिक्सरमा पानीको मात्रा बढ्छ, तर दुधको मात्रा सेम रहन्छ कि रहँदैन? भनेपछि के गर्नु पर्यो? मैले यो 7 र 3लाई बराबर बनाउनु पर्यो। 7 र 3 को बिच कुनै कमन फ्याक्टर छैन भने 7लाई 3ले र 3लाई सिधै 7ले मल्टिप्लाई गरे त बराबर भइहाल्छ। यहाँ इन्टु 3 भएपछि यहाँ पनि इन्टु 3 भयो, यहाँ इन्टु 7 भएपछि यहाँ पनि इन्टु के भयो त 7 भयो। ठिक छ। ल अब हेर्नुहोस् त तपाईँको के भयो त भने अब पहिला वाटर कति थियो मिक्सचरमा? 9 भाग थियो भने अब वाटर कति भयो हेर्नुहोस् त 49 पार्ट भयो कि भएन? 9बाट 49 भयो, कति पार्ट इन्क्रिज भएछ त वाटर? 40 पार्टले के भएछ? इन्क्रिज भएछ। भनेपछि 1 पार्टको भ्यालु निकाल्ने, कहाँबाट निकाल्ने त भन्दा हेर्नुहोस् त सुरुमा दुध र पानीको जम्मा मिश्रण 30 लिटरको छ भनेपछि हेर्नुहोस् त दुध कति भाग छ? 21 भाग छ, पानी कति भाग छ? 9 भाग छ कि छैन? 21 प्लस 9 भनेको कति भाग भयो? 30 पार्ट भयो। यो 30 पार्ट मिक्सचर भन्नु नै वास्तवमा के रहेछ? 30 लिटर रहेछ, हो कि होइन? त्यसमा 1 पार्ट मिक्सचर भन्नु कति रहेछ? 1 लिटर रहेछ। एक पार्टको भ्यालु 1 लिटर हो। त्यही भएर 40 पार्टको भ्यालु कति भएको त साथीहरू? 40 पार्टको भ्यालु 40 लिटर भएको। गाह्रो कुरा छैन, बुझेर पढ्ने, आइक्यू घोकेर पास हुँदैन है, बुझेर अगाडि बढ्ने हो, हामी बुझेर अगाडि बढ्ने हो। ल हेर्नुहोस्, एउटा दुधको नमुना, यो अफिसरलाई सोधेको क्वेसन हो है तपाईँको। रिसेन्टली यो के हो हाम्रो लोकसेवाले अफिसरलाई सोधेको क्वेसन हो। ल हेर्नुहोस् त, एउटा दुधको नमुना अथवा स्याम्पल छ जसमा के छ? 50% पानी छ। यदि यस नमुनाको 1/3 भागलाई बराबर मात्राको शुद्ध दुधसँग मिसाउँदा नयाँ मिश्रणमा पानीको मात्रा कति प्रतिशत हुन्छ भनेर भनेको छ। ल अब यसमा ध्यान दिनुहोस् है त, के गर्ने? एउटा दुधको नमुना छ जसमा 50% पानी छ। हेर्नुहोस् त, एउटा दुधको स्याम्पल छ, एउटा के छ त मिल्कको स्याम्पल छ, के छ त एउटा मिल्कको के छ स्याम्पल छ जसमा 50% पानी, 50% भनेको आधा पानी छ भनेको के होइन? त्यसो भने भाँडोमा 10 लिटर दुध छ भने हेर्नुहोस् त, भाँडोमा त्यो दुधको स्याम्पल के हो जम्मा 10 लिटर छ भने प्योर दुध त्यसमा 5 लिटर हो, पानी 5 लिटर हो। बुझ्नुभयो कि बुझ्नु भएन? यदि यो स्याम्पल के रहेछ, पुरै स्याम्पल 100 लिटरको रहेछ भने 100 मध्ये 50 लिटर पानी हो, 50 लिटर चाहिँ के हो त प्योर दुध हो। यति कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नुहुन्छ। अब मिक्सचरको 1/3 निकाल्नु छ भनेपछि 3को टेबलमा पर्ने जुन कुनै सङ्ख्यालाई तपाईँले के त यो चाहिँ जुन स्याम्पल छ यो ग्लासको अथवा कुनै एउटा भाँडोमा यो स्याम्पल छ यसको टोटल क्यापासिटी मान्न सक्नुहुन्छ। ठिक छ। त्यसो भने मैले कति मान्ने त ल 150 लिटर मान्ने है त।
3को कुनै टेबलमा पर्ने जुन कुनै भ्यालु लिँदा केही फरक पर्दैन। ल अहिले मैले के लिदिएँ त 150 लिटर लिदिएँ, जुन लिए पनि हुन्छ, 15 लिए पनि फरक पर्दैन है त, 15 लिए पनि फरक पर्दैन। ल अहिले मैले के लिदिएँ त 150 लिटर लिदिएँ। अब हेर्नुहोस्, अब यसबाट एक तिहाई भनेको 150को एक तिहाई भनेको कति भयो भन्नुहोस् त? 150को एक तिहाई 1/3 इन्टु के त 150 गर्नुभयो भने कति भयो भन्नुहोस् त? 50 लिटर भयो कि भएन? 50 लिटर स्याम्पल हेर्नुहोस् त, यो स्याम्पलबाट के निकालियो? 50 लिटर बाहिर निकालियो। यो स्याम्पलबाट 50 लिटर बाहिर निकाल्नुभयो भने 50 मध्ये मिल्क कति छ र वाटर कति छ भन्नुहोस् त। ल मिल्क कति छ र वाटर कति छ भन्नुहोस्, छिटो भन्नुहोस् त। कसरी 150 भनेको 3को टेबलमा पर्ने जुन कुनै भ्यालु लिन सक्नुहुन्छ है, 15 लिए पनि हुन्छ, 18 लिए पनि हुन्छ, जति लिए पनि हुन्छ, केही फरक परेन। म अहिले भ्यालु चेन्ज गरेर पनि देखाउँला, तर अहिलेलाई मैले के गरेँ 3लाई 3ले भाग गर्ने जुन कुनै सङ्ख्या लिँदा केही फरक पर्दैन है त। टोटल 3को टेबलमा पर्ने जुन कुनै सङ्ख्या लिन सक्नुहुन्छ। र त्यसो भने मिल्क र वाटर, अब यो 50 लिटर मध्ये मिल्क र वाटर कति कति हुन्छ भन्नुहोस् त। अब 50%, यसमा त 50% पानी छ भनेको मतलब 50को आधा 25 के भयो त वाटर भयो भने 25 के भयो त तपाईँको मिल्क नै भयो कि भएन? ठिक छ, यति कुरा बुझ्नुभयो भन्नुहोस् त, यति कुरा क्लियर छ? म भ्यालु चेन्ज गरेर पनि देखाउँला, एकैछिन म भ्यालु चेन्ज गरेर पनि देखाउँला। ठिक छ, भयो कि भएन? यति कुरा क्लियर छ? यति कुरा बुझ्यो कि बुझेन? ल छिटो भन्नुहोस् त, यति कुरा बुझ्नु भएको छ है? यति कुरा बुझ्नु भएको छ। अब हेर्नुहोस्, यदि यस नमुनाको एक तिहाई भागलाई बराबर मात्राको शुद्ध दुध छ, ल एक तिहाई भनेको 50 लिटर हो, बराबर मात्राको शुद्ध दुध भनेको अब 50 लिटर चाहिँ के आयो त तपाईँको प्योर मिल्क आयो, 50 लिटर प्योर मिल्क आयो। अब पहिला स्याम्पलबाट 50 लिटर छ, 50 लिनुभयो भने जम्मा कतिको मिश्रण तयार भयो? 100को मिश्रण तयार भयो। 100 मध्ये वाटर कतिमा छ? 25मा छ होइन? 100 मध्ये वाटर के छ? 25 पार्ट छ, किनभने प्योर दुधमा त पानी हुन्छ र हुँदैन। त्यही भएर के हुन्छ त भन्दा अब पानीको मात्रा के हुन्छ भन्दा 25% हुन्छ है। सही उत्तर तपाईँको के हुन्छ? 25% हुन्छ। कोहीलाई लाग्यो होला सर किन 150 लिटरै मानेको त, अरू भ्यालु मान्दा के हुन्थ्यो भन्ने पनि होला। ल हेर्नुहोस्, मैले के गरिदिन्छु मिल्क स्याम्पल, अब हेर्नुहोस् त यहाँ मिल्क स्याम्पल मैले 150 मान्दिनँ। ल यो जुन भाँडोमा मिल्क स्याम्पल छ यसमा मानौ मैले कति लिटर त स्याम्पल 30 लिटर छ भन्ने मानिदिएँ। यसबाट एक तिहाई निकाल्नु छ, एक तिहाई भनेको 1/3, 1/3 इन्टु तपाईँले के गर्नुभयो त 30, 1/3 इन्टु 30 भने के निकाल्नुभयो त यो स्याम्पलको 10 लिटर निकाल्नुभयो। यो स्याम्पलको के गर्नुभयो त 10 लिटर निकाल्नुभयो है। यो स्याम्पलको के निकाल्नुभयो त 10 लिटर निकाल्नुभयो। ल अब हेर्नुहोस्, यो 10 लिटर मध्ये, यो 10 लिटर मध्ये यसबाट 50% पानी छ भन्नुको मतलब यसबाट एक थोपा निकाल्नु भयो भने त एक थोपा मध्ये आधा थोपा दुध हुन्छ, आधा थोपा पानी हुन्छ क्या। त्यही भएर यसमा वाटर कति भन्दा 5 लिटर वाटर हुन्छ भने मिल्क के हुन्छ त अब मिल्क के हुन्छ? 5 लिटर हुन्छ। ठिक छ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति कुरा बुझ्नुभयो भयो कि भएन? भयो। अब हेर्नुहोस्, अब यसको एक तिहाई भागलाई भनेको अब यसको यो 10 लिटरलाई के गर्नु पर्यो? बराबर मात्राको शुद्ध दुध छ भनेको मतलब अब बाहिरबाट के राख्नु पर्यो? 10 लिटर के राख्नु पर्यो त प्योर मिल्क राख्नु पर्यो। बाहिरबाट 10 लिटर प्योर मिल्क राख्नु भने 10 + 10 के भयो? 20 लिटरको मिक्सचर तयार भयो। यो किनभने प्योर दुधमा त वाटर हुँदैन नि। अब 20 लिटरको मिश्रणमा के हुन्छ? 5 लिटर चाहिँ वाटर हुन्छ। भनेपछि 5/20 इन्टु के भयो त 100%। यति गर्दा 5 चौको 20, 4ले 100लाई भाग गर्दा 25% भयो कि भएन? 3ले भाग जाने खालको जुन कुनै भ्यालुलाई तपाईँले के त यो स्याम्पलको टोटल भ्यालु मानेर गर्न सक्नुहुन्छ। पुरा एउटै आउँछ है त, अल्टिमेटली एन्सर सेम आउँछ। यहाँ खासमा एक तिहाई एक चौथाइ, यो एक तिहाई एक चौथाइ इरिलिभेन्ट छ। यसबाट यो एक थोपा नै निकाल्नु भयो भने त्यसमा 50% के हुन्छ? दुध हुन्छ, 50% पानी हुन्छ। ठिक छ, अब बुझ्नुभयो कि बुझ्नु भएन? यो अफिसरलाई सोधेकै क्वेसन हो है साथीहरू, यो अफिसरलाई सोधेकै क्वेसन हो। ल भन्नुहोस्, कुनै स्टेप डाउट छ भने सोध्नुहोस् है। अब यहाँ किन मैले अघि सुरुमै मैले किन 50 निकालेको थिएँ भन्दा इक्वल मात्रासँग मिसाउनु छ भनेपछि 50 लिटर मैले केही गरी निकालेँ भनेको एक तिहाई गर्दा 50 आउने भ्यालु लिएँ भने त बाहिरबाट 50 लिटर दुध थप्दा त मिश्रण 100को तयार भयो, 100 मध्ये वाटर जति छ त्यो नै पर्सेन्टेज हो भन्ने हिसाबले मैले अघि 150 मानेको हो। तर मान्नलाई यहाँनिर 30 लिटर 3को टेबलमा पर्ने जुन कुनै भ्यालु लिएर गऱ्यो भने छ है। दुधको नमुनामा 15 लिटर पानी भएन र अब 15 लिटर पानी हो, तर तपाईँले यसको के लिनु भएको छ? एक तिहाई भाग लिनु भएको छ नि त। यसबाट एक तिहाई भाग निकाल्नुभयो भन्नुको मतलब 30 लिटरको एक तिहाई भाग भनेको 1/3 इन्टु 30 भनेको 10 लिटर निकाल्नुभयो भने यो 30 लिटर स्याम्पल छ भने 30 लिटरमा के हो त 15 चाहिँ मिल्क हो भने 15 चाहिँ के हो त वाटर हो। यसमा त कसैलाई डाउटै छैन। अब हेर्नुहोस्, यो 30 लिटरको एक तिहाई भनेको 10 लिटर निकाल्नुभयो भने 10 लिटरको पनि आधा के हो, 5 लिटर चाहिँ तपाईँको वाटर हो भने 5 लिटर मिल्क हो। अब इक्वल एमाउन्ट अफ प्योर मिल्कसँग मिक्स गर्नु छ, 10 लिटर निकाल्नु भएको छ, बाहिरबाट 10 लिटर मिल्कसँग यसलाई मिक्स गर्नुभयो भने जम्मा 20 लिटरको मिश्रण तयार भयो। यो 20 लिटरको मिश्रण मध्ये पानी त यही 5 लिटर हो, किनभने प्योर दुधमा त पानी हुन्छ र हुँदैन। त्यही भएर 20 को 5 कति पर्सेन्ट हो भन्दा 5 अपन 20 इन्टु 100% गरेको। ठिक छ, भयो, बुझ्नुभयो। अब जुन कुनै भ्यालु लिनु केही फरक पर्दैन है। यहाँ 60 लिटर लिए पनि हुन्छ, 90 लिटर लिए पनि हुन्छ, 45 लिटर लिए पनि हुन्छ, जति लिए पनि हुन्छ, केही फरक पर्दैन। मैले खासमा यो एक तिहाई यो एक तिहाई युज होस् भन्नको लागि गरेको। यहाँ जति मिश्रण, यहाँ एक थोपा मानौँ न, यो स्याम्पल एक थोपा रहेछ भने एक थोपा मध्ये आधा दुध हो आधा पानी हो क्या। यसबाट जति निकाल्नुहोस् त्यसमा आधा दुध नै हुन्छ आधा पानी नै हुन्छ भन्ने कन्सेप्ट हो है त। ल, यो बुझ्नु भएको छ। ल नेक्स्ट हेर्नुहोस्, तीनवटा बास्केटमा 3:4:5 को अनुपातमा सुन्तला रहेका छन्। प्रथम दुईवटा बास्केटमा भएका सुन्तलाको सङ्ख्या कुन अनुपातमा बढाउनु पर्छ ताकि के हुन्छ त नयाँ अनुपात 5:4:3 हुन्छ। त्यसो अब यहाँ ध्यान दिएर हेर्नुहोस् है त, फर्स्ट बास्केट, सेकेन्ड बास्केट र के त third basket. First basket, second basket र थर्ड बास्केटमा हेर्नुहोस् त सुन्तलाको सङ्ख्या के छ, 3:4: के छ त 5 छ है, 3:4:5 छ। पहिलो दुईवटा बास्केटमा भएका सुन्तलाको सङ्ख्या कुन अनुपातमा बढाउनु पर्छ ताकि नयाँ अनुपात 5:4:3 हुन्छ। ल क्वेसन बुझ्नु पर्यो है त। ल ध्यान दिएर सुन्नुहोस् है त, यहाँ एकदमै ध्यान दिएर सुन्नु है त, मैले के भन्न खोजेको ध्यान दिएर सुन्नु यो क्वेसन। जस्तै हेर्नुहोस् त, अघि मैले दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थप्नुभयो भने दुधको मात्रा के हुन्छ, समान हुन्छ भनेको थिएँ। त्यस्तै हेर्नुहोस् त, यो तीनवटा बास्केटमा सुन्तलाको सङ्ख्या 3:4:5 छ। यसलाई के बनाउनु पर्यो, 5:4:3 बनाउनु पर्यो। कसरी भन्दा प्रथम दुईवटा बास्केटमा भएका सुन्तलाको सङ्ख्या कुन अनुपातमा बढाउनु पर्छ भनेर भन्दैछ। भन्नुको मतलब तेस्रो बास्केटमा त सुन्तलाको सङ्ख्या थपघट भएको छ। भन्नुहोस् त, तेस्रो बास्केटको सुन्तलाको सङ्ख्या थपघट भएको छ कि छैन, छिटो भन्नुहोस् मलाई। तेस्रो बास्केटको सुन्तलाको सङ्ख्या यहाँ थपघट भएको छ कि छैन, छिटो भन्नुहोस्। छ त छैन है। त्यही भएर हामीले के गर्नु पर्यो, तेस्रो बास्केटको सुन्तलाको सङ्ख्यालाई बराबर बनाउनु पर्यो। भनेपछि 5 र 3लाई बराबर बनाउन 5लाई 3 को गुणा गर्ने, 3लाई के गर्ने, 5 को गुणा गर्ने। यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3, यहाँ पनि इन्टु 3, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ पनि इन्टु 5। ठिक छ, यति कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त? यति कुरा बुझ्नुभयो, यति कुरा क्लियर छ? अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, पहिलो बास्केटमा पहिला 9वटा सुन्तला थिए। हेर्नुहोस् त, पहिला 9वटा थिए भने अब 25वटा भयो होइन। 9बाट 25 भयो भने चाहिँ कतिले बढाइयो त, 16ले बढाइयो। दोस्रो बास्केटमा पहिला 12वटा सुन्तला थिए, अब 20वटा सुन्तला भयो, कतिले बढाइयो, 8ले बढाइयो। कुन अनुपातमा बढाउनु पर्छ भन्दाखेरि त यसको रेसियो लिनु पर्यो। भनेपछि 8 एका 8 के भयो त, 8 गुणा 16 भनेपछि 2:1मा के गर्नुपर्छ, सुन्तलाको सङ्ख्यालाई बढाउनु पर्छ। ठिक छ, कुन अनुपातमा बढाउनु पर्यो त भन्दाखेरि रेसियो के भयो त, 2:1 भयो। ल अब हेर्नुहोस् है त, जसले बुझ्नु भएन एकचोटि फेरि ध्यान दिएर हेर्नु है त। सुरुमा एकचोटि ध्यान दिएर हेरौँ के भन्दैछ त यो क्वेसनले, यहाँ हेरौँ है त। ल कसले बुझेन तपाईँहरूलाई एकचोटि म रिपिट गरिदिँदैछु है, किनभने नबुझेसम्म हामी बुझ्नकै लागि त क्लास जोइन गरे भने होइन, त्यही भएर बुझ्ने गरी पढ्ने हो, हतार गरेर कोर्स दौडाउनु छैन मलाई। मेन भनेको तपाईँहरूलाई बुझाउनु मेरो प्रायोरिटी हो। ल हेर्नुहोस् है, सुरुमा के छ, 3:4:5 को अनुपातमा सुन्तलाको सङ्ख्या छ। अब सुन्तलाको सङ्ख्या 5:4 के भयो त, 3 भयो। त्यसो भने हामीलाई के भन्दैछ, पहिलो दुईवटा बास्केटमा सुन्तलाको सङ्ख्या कुन अनुपातमा बढाउनु पर्छ भनेर भन्दैछ। भन्नुको मतलब तेस्रो बास्केटको सुन्तलाको सङ्ख्या त यसले चलाएको छ र छैन। भन्नुको मतलब तेस्रो बास्केटमा पहिला जति सुन्तला थिए अहिले जति सुन्तला भए त्यो सङ्ख्या के हुनु पर्यो त, बराबर हुनु पर्यो, किनभने तेस्रो बास्केटको सुन्तलाको सङ्ख्या त चलाएको छैन। भनेपछि 5 र 3लाई बराबर बनाउनु पर्यो। 5 र 3लाई बराबर बनाउनु, 5 र 3 को एलसिएम 15, 5लाई 15 बनाउनु पर्यो इन्टु 3, 3लाई 15 बनाउनु पर्यो इन्टु 5, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3, यहाँ पनि इन्टु 3, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ पनि इन्टु 5। ल अब हेर्नुहोस् त, तेस्रो बास्केटको सुन्तलाको सङ्ख्या सेम भयो कि भएन? भयो। त्यसमा नि हेर्नुहोस् त, पहिलो बास्केटमा पहिला 9वटा सुन्तला थिए, अब 25वटा भयो। कतिवटाले बढ्यो त? 25 माइनस 9 भनेको 16ले बढ्यो कि बढेन? बढ्यो। रेसियो लिनुहोस्। दोस्रो बास्केटमा पहिला 12वटा सुन्तला थिए, अब 20वटा भए। कतिले बढ्यो त? 8ले बढ्यो कि बढेन? बढ्यो। भनेपछि 8 एकान 8, 8 एकान 8, 8 दुना 16। भनेपछि रेसियो के भयो त? 2:1 भयो। रेसियो के भयो त? 2:1 भयो। नेक्स्टमा जाउँ है। ल हेर्नुहोस् त यहाँ, यदि पुरै पृथ्वीमा जमिन भनेको ल्यान्ड है, जमिन र पानीको अनुपात 1:2 छ तथा उत्तरी गोलार्धमा सो अनुपात 2:3 छ भने दक्षिणी गोलार्धमा जमिन र पानीको अनुपात कति हुन्छ भनेर हेर्नुहोस् त। क्वेसन त के हो के हो, बहुत अजीब छ, सल्भ गर्न जानेन भने त दिमाग खराबै गराइहाल्छ। अब यसलाई हेर्नुहोस्, यो किताब आरएस अग्रवालको बुकमा छ। आरएस अग्रवालको क्वान्टिटी यति पल्टाएर हेर्नुभयो भने यसलाई कति लामो मेथडले गरिदिएको छ। जस्तो हाम्रो यो के भयो त? पृथ्वी भयो है। हाम्रो यो के भयो त भन्दा मानौ यो पृथ्वी भयो, यो के भयो त? पृथ्वी भयो। ल अब यो पृथ्वीलाई इक्वेटरले के गर्यो त? दुई भागमा काट्यो। यो माथिको तपाईँको के भयो त? नर्दर्न हेमिस्फियर हो, उत्तरी गोलार्ध भयो। यो के भयो त? साउदर्न हेमिस्फियर भयो। के भयो त? दक्षिणी गोलार्ध भयो। ठिक छ, दक्षिणी गोलार्ध भयो। अब हेर्नुहोस्, यो यसले यो इक्वेटरले के गर्छ? यसलाई दुईटा बराबर भागमा काट्छ। के गर्छ? दुईटा बराबर भागमा काट्छ। दुईटा बराबर भागमा काट्छ भन्नुको मतलब यो नर्दर्न हेमिस्फियरको एरिया र साउदर्न हेमिस्फियरको एरिया के हुन्छ तपाईँको? सेम हुन्छ। दुईटाको एरिया के हुने भयो? सेम हुने भयो। त्यसो भने अब हेर्नुहोस् त, अब नर्दर्न हेमिस्फियरमा ल्यान्ड र वाटरको रेसियो दिएको छ। नर्दर्न हेमिस्फियरमा ल्यान्ड र वाटरको रेसियो तपाईँलाई कति दिएको छ भन्दाखेरि 2:3 दिएको छ। यो रेसियो कति दिएको छ? 2:3 दिएको छ। साउदर्न हेमिस्फियरमा ल्यान्ड र वाटरको रेसियो कति हुन्छ? यो रेसियो निकाल्नु छ। पुरै अर्थमा के दिएको छ? पुरै अर्थको लागि हेर्नुहोस् त, पुरै अर्थको लागि ल्यान्ड र वाटरको रेसियो दिएको छ कति छ त भन्दाखेरि जमिन र पानीको 1 के छ? 2 छ। ल अब मलाई ध्यान दिएर भन्नुहोस् है त, हामी के भन्न सक्छौँ? नर्दर्न हेमिस्फियरको क्षेत्रफल पुरै अर्थको क्षेत्रफलको आधा भन्न सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त? नर्दर्न हेमिस्फियरको क्षेत्रफल पुरै अर्थको क्षेत्रफलको आधा हो भन्न पाइयो कि पाइएन? पाइयो। अथवा के भन्न सकिन्छ भन्दाखेरि अर्थको क्षेत्रफल चाहिँ नर्दर्न हेमिस्फियरको कुल क्षेत्रफल भन्दा डबल हो भन्न पाइयो कि पाइएन? हेर्नुहोस् त, अर्थको क्षेत्रफल चाहिँ नर्दर्न हेमिस्फियरको भन्दा के हो त? टोटल के हो त? डबल हो। अर्थको क्षेत्रफल चाहिँ नर्दर्न हेमिस्फियरको टोटल क्षेत्रफल भन्दा डबल हो भन्न पनि त पाइयो होला नि। त्यसमा यता ध्यान दिएर हेर्नुहोस् है त, ल्यान्ड र वाटर अनि टोटल हेरौँ है त। ल्यान्ड र वाटर अनि के गर्नु पर्यो? टोटल हेर्नु पर्यो। भनेपछि पहिला ल्यान्ड एक भाग थियो, हेर्नुहोस् त, अर्थमा ल्यान्ड के थियो त? एक भाग थियो भने वाटर दुई भाग थियो, टोटल कति भयो? 3 भाग भयो। त्यसो भने अब तपाईँले नर्दर्न हेमिस्फियरमा हेर्नुहोस् त, नर्दर्न हेमिस्फियरमा ल्यान्ड दुई भाग छ भने वाटर 3 भाग भयो, टोटल 5 भाग भयो। अब हेर्नुहोस्, टोटल त के हुन्छ? अर्थको टोटल एरिया त के हुन्छ? नर्दर्न हेमिस्फियरको भन्दा 2 गुणा हुन्छ। भनेपछि 2:1 बनाउनु पर्यो। रेसियो 2:2 बनाउन सर्वप्रथम यो दुईटालाई के गर्नु पर्यो? बराबर बनाउनु पर्यो। मैले भनेको छु कि छैन, जुनसुकै रेसियो बनाउनु पर्यो भने सबभन्दा पहिला 1:1 बनाउनु पर्छ भनेको हो कि होइन? त्यसमा हेर्नुहोस् त, 3लाई मैले यहाँ इन्टु 5 गरेँ, यहाँ यसलाई इन्टु 3 गरेँ, यति गरेपछि यो बराबर हुन्छ। यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ पनि इन्टु के भयो त? 5 भयो। यहाँ इन्टु 3 गरिसकेपछि यहाँ पनि इन्टु 3 र यहाँ पनि इन्टु के भयो त? 3 भयो। यहाँ पनि इन्टु के भयो त? 3 भयो। ठिक छ, यति त बुझ्नु भएको छ। अब बल्ल बराबर भयो। तर हामीलाई त अर्को एरिया त 2 टाइम्स हुन्छ भन्ने कुरा थाहा छ। कति त? 2 टाइम्स हुन्छ भन्ने कुरा थाहा छ। त्यसो भने 2:1 बनाउनु पर्यो। भनेपछि यसलाई इन्टु 2 गर्ने, यसलाई इन्टु 2 गर्ने, यसलाई इन्टु 2 गर्ने। अब यसलाई इन्टु 1 गरे पनि भयो, नगरे पनि भयो। यसलाई इन्टु 1 गरे पनि भयो, के भयो त? नगरे पनि भयो। यति कुरा त बुझ्नुहुन्छ। ल हेर्नुहोस्, अब के भयो त भन्दा हेर्नुहोस् त, तपाईँले के देख्नुभयो भने अर्को एरिया त नर्दर्न हेमिस्फियरको भन्दा 2 टाइम्स त क्लियरली देखिराख्नु भएको छ है। यति बुझ्नु भएको छ भने चाहिँ हेर्नुहोस् त, अब पुरै अर्थमा 10 भाग पानी छ, 10 मध्ये नर्दर्न हेमिस्फियरमा 6 भाग पानी छ भने साउदर्नमा कति? 10 माइनस 6 भनेको 4 भाग पानी भयो कि भएन? सरी, 4 भाग ल्यान्ड भयो कि भएन? हेर्नुहोस् त, पुरै अर्थमा के छ? 10 भाग ल्यान्ड छ, 10 भाग मध्ये 6 भाग ल्यान्ड चाहिँ नर्दर्न हेमिस्फियरमा छ भने साउदर्न हेमिस्फियरमा 10 माइनस 6 4 भाग भयो। पुरै अर्थमा वाटर 5 दुना 10 दुना 20 भाग छ, 20 भाग मध्ये 9 भाग वाटर चाहिँ नर्दर्न हेमिस्फियरमा छ भने 11 भाग वाटर के भयो? साउदर्न हेमिस्फियरमा भयो कि भएन? भनेपछि अनुपात कति भयो भन्नुहोस् त मलाई। अब अनुपात कति भयो? 4:11 भयो कि भएन? ल भन्नुहोस्। हिजोकै कन्सेप्ट हो है, हिजोकै कन्सेप्ट हो, तर कहाँ जोड्ने कहाँ घटाउने यहाँनिर भन्ने कुरा तपाईँहरूले एकदमै बुझ्न जरुरी छ। बहुत गजब कन्सेप्ट म सिकाइरहेको छु है।
यो कन्सेप्ट मैले सिकाएको छु है तपाईँहरूलाई। जुनसुकै रेसियोमा डिभाइड गर्नु परे तापनि सबभन्दा पहिला के बनाउनु पर्छ? 1:1 बनाउनु पर्छ भनेको थिएँ। ल जसले बुझ्नु भएको छैन, म यो भनेको बुझ्नुभयो कि बुझ्नु भएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले तुरुन्तै एन्सर दिनुहोस् है त। हेर्नुहोस् त, अर्थको टोटल एरिया के हुनुपर्छ? नर्दर्न हेमिस्फियरको भन्दा 2 टाइम्स हुनुपर्छ। यति कुरा मान्नुहुन्छ, यति कुरा बुझ्नुहुन्छ। यो दिएको छैन तर हामीले थाहा पाउनु पर्ने कुरा हो है, यति कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। अर्थको पुरै एरिया नर्दर्न हेमिस्फियरको भन्दा के हुन्छ? 2 टाइम्स हुन्छ भनेर बुझ्न सकिन्छ। बुझ्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त? अर्थको पुरै एरिया भनेको के हुन्छ? नर्दर्न हेमिस्फियरको भन्दा के हुन्छ? 2 टाइम्स हुन्छ भन्न सकिन्छ कि सकिँदैन? यति भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन नयाँ साथीहरू? त भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त। अर्थको पुरै एरिया भनेको नर्दर्न हेमिस्फियरको एरियाको 2 टाइम्स हुनुपर्छ, यति त बुझ्यो होला नि होइन? यो बुझ्नु भएको छ? ल च्याटमा लेखिहाल्नुहोस् त फटाफट। बुझ्नुभयो कि बुझ्नु भएन? च्याटमा भन्नुहोस् है, नभए कहाँ बुझ्नु भएन मैले कसरी थाहा पाउने, एक एक स्टेप भन्दैछु। बुझ्नुहुन्छ है? यति कुरा त बुझ्नुहुन्छ। अब हेर्नुहोस् है त, यति कुरा बुझ्नुहुन्छ। त्यसो भने अब हेर्नुहोस्, अब तपाईँले के गर्नु पर्यो त? यो टोटल एरिया, यो त अर्थको टोटल हो, यो त नर्दर्न हेमिस्फियरको टोटल हो। यो टोटललाई के बनाउनु पर्छ? यसको डबल बनाउनु पर्छ। भनेपछि सबभन्दा पहिलो काम त यो दुईटालाई के गर्ने हो? हामीले बराबर बनाउनु पर्यो पहिलो काम। भनेपछि 3 र 5लाई बराबर बनाउन 3लाई इन्टु 5 गर्ने, 5लाई इन्टु 3 गर्ने। यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ पनि इन्टु 5 भयो। यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 र यहाँ पनि इन्टु के भयो त? 3 भयो। यहाँ पनि इन्टु के भयो त? 3 भयो। ल अब हेर्नुहोस्, अब एरिया बल्ल के भयो त? बराबर भयो। तर अर्थको टोटल एरिया त नर्दर्न हेमिस्फियरको भन्दा 2 गुणा हुनुपर्छ। के हुनुपर्छ त? 2 गुणा हुनुपर्छ। त्यही भएर यसलाई मैले के गर्नु पर्यो त? इन्टु 2 गर्नु पर्यो, यसलाई इन्टु 1 गर्नु पर्यो। इन्टु 1 त गरे पनि भयो, नगरे पनि भयो। ल मैले अहिले गरेँ, यहाँ इन्टु 2 भयो भने यहाँ पनि इन्टु 2 भयो, यहाँ पनि इन्टु के भयो त? 2 भयो। यहाँ इन्टु 1 भयो भने यहाँ पनि इन्टु 1 भयो, यहाँ पनि इन्टु 1 भयो। ठिक छ। अब हेर्नुहोस् त, यो 15 15 बराबर भएपछि अब अर्थको एरिया 2 भयो भने नर्दर्न हेमिस्फियरको 1 भनेपछि नर्दर्न हेमिस्फियरको भन्दा अर्थको डबल भयो भन्न पनि पाइयो नि त होइन? फर्स्टमा टोटललाई किन बराबर गरेको अघि नै भनिसकेँ, हिजोकै क्लासमा भनिसकेको छु। किन बराबर गरेको भने तपाईँले जुनसुकै रेसियोमा के त लानु पर्यो भने पनि, तपाईँले जुनसुकै रेसियोमा कन्भर्ट गर्नु पर्यो भने पनि सबभन्दा पहिलो काम के गर्नुहुन्छ त? पहिला रेसियो बराबर बनाउनु पर्छ भन्ने कन्सेप्ट मैले हिजोकै क्लासमा मात्रै सिकाएको छु है त। जुनसुकै रेसियोमा के गर्नु पर्यो पनि, डिभाइड गरे पनि सबभन्दा पहिलो काम भनेको हामीले 1:1 रेसियो बनाउनै पर्छ भनेर मैले भनेको छु है। ल त्यसमा अब हेर्नुहोस् त, पुरै अर्थमा के छ? 10 भाग जमिन छ, 10 भाग मध्ये नर्दर्न हेमिस्फियरमा 2 त्यहाँ 6 भाग छ भनेपछि 10 मध्ये 6 त नर्दर्नमै छ भने साउदर्नमा कति भयो बाँकी? 10 माइनस 6 4 भाग जमिन बाँकी भयो। वाटर के भयो त? 5 दुना 10 दुना 20 भाग वाटर चाहिँ पुरै अर्थमा छ, त्यो मध्ये 9 भाग चाहिँ नर्दर्न हेमिस्फियरमा छ भने साउदर्नमा कति बाँकी रह्यो? 20 माइनस 9 भनेको 11 बाँकी रह्यो कि रहेन? त्यही भएर तपाईँको एन्सर के भयो त? 4:11 चाहिँ यसरी भयो। ठिक छ। टोटललाई किन बराबर गरेको त सुरुमा भन्दा हामीले जुनसुकै रेसियोमा डिभाइड गर्नु परे पनि सबभन्दा पहिलो काम के गर्छौँ? 1:1 बनाउँछौँ। के गर्छौँ त? पहिलो काम 1:1 बनाउँछौँ अनि बल्ल अगाडि बढ्ने हो। ल हेर्नुहोस्, ए र बी को आयको अनुपात 4:3 छ र उनीहरूको खर्चको अनुपात 12:7 छ। यदि महिनाको अन्त्यमा प्रत्येकले रु 3200 बचत गर्दछन् भने ए को आय कति हो भनेर भनिरहेको छ। ल अब यसलाई कसरी गर्ने हेर्नुहोस् है त। यसलाई कसरी गर्ने यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। हेर्नुहोस्, यसको लजिक एकदमै राम्रो छ। यसबाट तपाईँहरूलाई म एकदमै important method cross product method सिकाउँछु है त। क्रस प्रोडक्ट मेथडले के भन्छ भन्ने कुरा हेरौँ ल। हामीलाई के थाहा छ भन्नुहोस् त? सेभिङ भनेको के हो त? इन्कम माइनस के हो? एक्सपेन्डिचर हो। सेभिङ भनेको के हो त? इन्कम माइनस एक्सपेन्डिचर हो। ठिक छ, यति कुरा त भन्न सकिन्छ होइन? बचत भनेको के हो? जति कमाउनुहुन्छ त्यसबाट जति खर्च गर्नुहुन्छ त्यसलाई घटाउनु भयो भने के आउँछ? बचत आउँछ कि आउँदैन? आउँछ। ल यसलाई तपाईँहरूलाई आफ्नो ढङ्गले सल्भ गर्नु त कति एन्सर निकाल्नुहुन्छ। म एकदम स्पेसल ट्रिक सिकाउँछु, पहिला बेसिक मेथड पनि सिकाउँछु, स्पेसल ट्रिक पनि सिकाउँछु। एकैछिन टाइम दिएँ भने कसरी गर्नुहुन्छ हेरिहालौँ त। एकदम इम्पोर्टेन्ट छ है। यसको कन्सेप्टबाट नि, यसमा म जुन कन्सेप्ट सिकाउँछु, जुन ट्रिक सिकाउँछु, त्यो यो नुमेरिकल पार्टभरि पुरै काम लाग्नेवाला छ है। ल हेर्नु है त, यसलाई कसरी गर्ने। ल हेर्नुहोस्, इन्कम के छ? 4:3 छ, एक्सपेन्डिचर 12:7 छ। यदि महिनाको अन्त्यमा प्रत्येकले रु 3200 बचत गर्दछन् भने ए को आय कति हो होइन? ए को आय कति हो? ल हेर्नुहोस्, अब यसलाई म कसरी गर्छु भने हेर्नुहोस् त, इन्कम चाहिँ म के मान्छु त, यो दुईटाको एउटाको 4x मान्छु, अर्कोको 3x मान्छु। हेर्नुहोस् है, एउटाको 4x मान्छु, अर्कोको 3x मान्छु। ल अलि यतापट्टि गरिदिन्छु, अहिले उतापट्टि अर्को मेथड सिकाउनुपर्छ। ल हेर्नुहोस्, इन्कम चाहिँ मैले पहिलोको इन्कम 4x माने, दोस्रोको इन्कम के त 3x माने। त्यसमा हेर्नुहोस् त, सेभिङ भनेको के हो त, इन्कम माइनस के हो त एक्सपेन्डिचर हो। अथवा हामी के भन्न सक्छौँ, एक्सपेन्डिचर भनेको इन्कमबाट बचत घटायो भने के आउँछ, खर्च आउँछ भन्न सक्छौँ। त्यसो भने हेर्नुहोस् त, यसले पनि 3200 बचत गर्छ, यसले पनि 3200 बचत गर्छ भने यसको खर्च कति भयो, 4x minus के भयो त 3200 भयो कि भएन, 4x minus 3200 भयो, ठिक छ। यसको खर्च कति भयो त 3x minus 3200 भयो कि भएन। अब खर्चहरूको अनुपात त कति दिइरहेछ, 12:7 दिइरहेको छ। कति दिइरहेछ त 12:7 दिइरहेको छ। भनेपछि यसलाई मैले 12/7सँग के गरेँ त बराबर गरेँ है। यसलाई के गरेँ त 12/7सँग बराबर गरेँ। अब हेर्नुहोस्, अब यसलाई सल्भ गर्न के गर्नु पर्यो, क्रस मल्टिप्लाई गर्नु पर्यो। 7 इन्टु 4 भनेको 28x minus के गर्नु पर्यो तपाईँले 7 इन्टु 3200 गर्नु पर्यो। यो भनेको 12 तिया के भयो त 36x minus के भयो त तपाईँको 12 इन्टु के भयो त 3200 भयो कि भएन, भयो। त्यसमा हेर्नुहोस्, यो 28x लाई उता पारी लानुभयो भने अब तपाईँको के हुन्छ, यो 36x minus के हुन्छ 28x हुन्छ। यति गर्दा यो माइनस 12 इन्टु 3200 लाई यता ल्याउनु भयो भने यो 12 इन्टु के हुन्छ 3200 माइनस के हुन्छ 7 इन्टु के हुन्छ त 3200 हुन्छ। ठिक छ, यो बुझ्नुभयो भन्नुहोस् त, यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल फटाफट भन्नुहोस्। बुझिएन? यही पनि बुझिएन? के बुझिएन त? इन्कम माइनस सेभिङ भनेको एक्सपेन्डिचर होइन, त्यही भएर इन्कमको रेसियो 4:3 छ भने इन्कम 4x र 3x माने यो दुइटैको सेभिङ हो। भनेपछि यसले हेर्नुहोस् त, यहाँ 3200 चाहिँ के हो त दुइटैको के हो त 3200 चाहिँ दुइटैको सेभिङ हो। 3200 यसले पनि 3200 सेभ गर्छ, यसले पनि 3200 सेभ गर्छ। यसले 4x कमाउँछ, 3200 बचत गर्छ। कति खर्च गर्यो? 4x minus 3200 खर्च गर्यो। बीले 3x कमाउँछ, 3200 चाहिँ के गर्छ त बचत गर्छ भने कति खर्च गर्यो? 3x minus 3200 भएन। अब खर्च गर्नु बाद 12 इन्टु 7 दिइरहेको छ भने यसलाई के लेख्नु पर्यो त 12 बाई के त 7 लेख्नु पर्यो। ल यसमा के गाह्रो छ त? जति कमाउनुहुन्छ महिनामा त्यसबाट तपाईँले बचत घटाउनु भयो भने के आउँछ? खर्च आउँछ कि आउँदैन? आउँछ, आउँछ है। ल त्यसो भने त्यही कुरा गरेको हामीले। अब यो भनेको हेर्नुहोस् त, यो अब यो कुरा हामी डाइरेक्ट लेख्न सक्छौँ, यो यत्रो लेख्नै पर्दैन, हामी एकै तालमा लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ यहाँ हेर्नुहोस् है त। जस्तो ए र बी दुईजना छन्, ए र बी दुईजना छन्, यिनीहरूको इन्कमको रेसियो दिएको छ कति 4:3 दिएको छ। एक्सपेन्डिचरको रेसियो के दिएको छ त भन्दा 12 अनुपात के दिएको छ 7 दिएको छ। र प्रत्येकले कति बचत गर्छन् त सेभिङको कुरा गर्दा कति दिएको छ, यसले पनि 3200, यसले पनि 3200 बचत गर्छ भनेर भनेको छ। त्यसमा अब यहाँ ध्यान दिएर हेर्नु है त, यहाँ ध्यान दिएर हेर्नुहोस् त। अब एउटा 36 आएको छ, अर्को 28 आएको छ। ल हेर्नुहोस्, 4 7 28, 12 3 36। हेर्नुहोस् त, क्रस प्रोडक्ट गर्ने अनि के गर्ने सब्ट्र्याक्ट गर्ने। हेर्नुहोस् त, 4 7 28, 12 3 36, कुन ठुलो? 36 ठुलो भनेपछि 36 माइनस 28 डाइरेक्ट लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, 4 7 28, 12 3 36, 36 माइनस 28 भनेको कति भयो? हेर्नुहोस् मैले यसको लेख्दैछु है, 8 पार्ट भयो। यो 8 पार्टको भ्यालु कति त भन्दा तल हेर्नुहोस् त, 12 इन्टु 3200 माइनस 7 इन्टु 3200 आएन। यहाँ क्रस गुणा गर्दा 12 इन्टु 3200 माइनस 7 इन्टु 3200 गर्नुभयो भने 3200 साझा आउँछ। अब के भयो त 12 माइनस के भयो त 7 भयो कि भएन? भयो। त्यसो भने 8 एका 8, 8 चौको 3200, 400 भयो। त्यही भएर 1 पार्टको भ्यालु त 400 इन्टु 5 भयो। 400 इन्टु 5 भनेको 1 पार्टको भ्यालु कति भयो त 2000 भयो। यही काम हेर्नुहोस् त, हामीले यति गरेर लेखेको कुरा हामी के गर्न सक्छौँ, एकै स्टेपमा लेख्न सक्छौँ। माथि के हो रेसियो हो, तलको एक्चुअल भ्यालु। रेसियो रेसियो गुणा गर्दा रेसियो नै आउँछ भने रेसियो र एक्चुअल भ्यालु गुणा गरेर सब्ट्र्याक्ट गर्दाखेरि के आउँछ, एक्चुअल भ्यालु आउँछ। त्यही भएर रेसियो भनेको 8 भागको भ्यालु 3200 इन्टु के भयो त 12 माइनस 7 भयो। त्यही भएर एक भाग भनेको 2000 हो। एको आय कति हो भन्दाखेरि हेर्नुहोस् त, अब एको आय कति भाग छ, 4 भाग छ। एक भाग भनेको 2000 हो भने 4 भाग भनेको 4 इन्टु 2000 गर्दा कति भयो त, एको आय कति हो भन्दा एन्सर के भयो त 8000 भयो है। एको आय कति भन्दा एन्सर 8000 भयो। ल भन्नुहोस्, डाइरेक्ट गर्न सिकाएको यही कुरा हो, तर त्यहाँ हामी डाइरेक्ट गर्छौँ, त्यो मेथडलाई हामी क्रस प्रोडक्ट मेथड भनेर भन्छौँ है त। कति बेला क्रस प्रोडक्ट लाउन मिल्छ भन्दा दुईटा फरक फरक रेसियो गिभन छ र एउटा एक्चुअल भ्यालु छ भने हामी के लगाउन सक्छौँ? क्रस प्रोडक्ट मेथड लगाउन सक्छौँ है। दुईटा एक्चुअल भ्यालु र एउटा चाहिँ के छ त, सरी, दुईटा रेसियो र एउटा चाहिँ एक्चुअल भ्यालु थाहा छ भने हामी के लगाउन सक्छौँ? क्रस प्रोडक्ट मेथड लगाउन सक्छौँ। माथि के गर्ने? क्रसमा गुणन गर्ने, ठुलोबाट सानो घटाइदिने। तल पनि क्रसमा गुणन गर्ने, ठुलोबाट के गरिदिने त? सानोलाई घटाइदिने। त्यति गर्दा माथि रेसियो आयो, तल एक्ज्याक्ट भ्यालु आयो। यसरी चाहिँ हामीले गर्नु पर्यो। ए को खर्च कति भन्यो भने अब हेर्नुहोस्, एकदमै ध्यान दिनुहोस्, यो क्रस प्रोडक्ट मेथडमा चाहिँ नि जुन तपाईँले वान पार्टको भ्यालु निकाल्नुहुन्छ त्यो वान पार्टको भ्यालु भनेको क्रस प्रोडक्टको वान पार्टको भ्यालु भनेको जहिले पनि माथिको लाइनमा मात्रै राख्न मिल्छ है, तल राख्न मिल्दैन, तल राख्न मिल्दैन, तल राख्न मिल्दैन। 12 इन्टु 2000 24,000 हुँदैन। हेर्नु त, कमाउन नै 8,000 कमाउँछ अनि 3200 पनि बचत गर्छ भने खर्च 24,000 त हुनसक्छ त, सम्भावनै छैन। वान पार्टको भ्यालु माथि माथि राख्नु पर्यो। यदि यो सोध्यो भने यसको एक्चुअल भ्यालु 8,000 माइनस 3200 गर्ने, 8,000 माइनस 3200 गर्दा के हुन्छ? 4800 चाहिँ के हुन्छ त? एक्सपेन्डिचर अफ ए हुन्छ, एक्सपेन्डिचर अफ ए हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कुरा बुझ्नुभयो? जुन क्रस प्रोडक्टबाट वान पार्टको भ्यालु आउँछ नि, क्रस प्रोडक्टबाट आएको वान पार्टको भ्यालु चाहिँ जहिले पनि माथिको वाला लाइनमा मात्रै राख्न मिल्छ, तल चाहिँ राख्न मिल्दैन भनेको है। अलिक क्लियर भएन? के बुझ्नु भएन? यो बुझिन पनि भन्नुहोस् त। ल अब हेर्नुहोस् त, 4800 आयो नि, सिधै खर्च सोध्यो। ल सिधै खर्च सोध्यो भने यस्तो हेर्नुहोस् त, एक्सपेन्डिचर नै माथि राखिदिँदा हुन्छ कि। एक्सपेन्डिचरको रेसियो कति छ हेर्नुहोस् त, 12:7 छ। इन्कमको रेसियो कति छ? 4 इस टु कति छ? 3 छ। अनि दुइटैले प्रत्येकले कति बचत गर्दछ महिनामा? 3200 बचत गर्छ भन्दैछ। भनेपछि क्रस प्रोडक्ट लाउने, यहाँ माथि क्रस प्रोडक्ट लाउने। 12 तिया 36, हेर्नुहोस् त, 12 तिया 36, 12 तिया 36, 4 7 28, 36 माइनस 28 भनेको 8 भाग। यो 8 भागको भ्यालु कति? 4 इन्टु 3200, 3 इन्टु 3200, 4 इन्टु 3200 माइनस 3 इन्टु 3200 गर्दा कति आयो त? 3200 आयो है। 3200 कमन आउँछ, 4 माइनस 3 त 1 भयो, 1 इन्टु 3200 3200 भयो। भनेपछि एक भागको भ्यालु कति आयो त? 8 चौको 32, एक भागको भ्यालु 400 आयो। भनेपछि ए को अब खर्चलाई माथि राखेको छ भने खर्चको लाइनमा राख्न पाइन्छ। यदि खर्च सोधेको भए, ए को आएन भनेर खर्च सोधेको भए एक भाग भनेको 400, त्यही भएर 12 इन्टु 400 गर्दा 4800। अब अघि पनि 4800 निकालिदिएको हो कि होइन? मैले कसरी निकालेको भने इन्कम निकालेर इन्कमबाट बचत गरिदिएर बचत घटाइदिएर के गरेको त? खर्च निकालेको है। जे सोध्यो त्यही माथि राख्दा हुने रहेछ। एक्ज्याक्टली जे सोध्यो त्यसैलाई माथि राखेर गर्न पाइयो। माथि के गर्ने? माथि रेसियोमा क्रस आउने, 12 तिया 36, 4 7 28, कुन ठुलो? 36 ठुलो भने 36बाट 28 घटाउने 8 भाग भयो। रेसियोको क्रस प्रोडक्ट गरेर माइनस गरेर त रेसियो नै आउँछ, त्यही भएर 8 पार्ट आयो। तल अब रेसियोले यो त 3200 त एमाउन्ट हो नि त, भनेपछि रेसियोले यो 3200लाई मल्टिप्लाई गरेर त 3200 आउँछ। भनेपछि 4 इन्टु 3200 जस्तो हेर्नुहोस् त, ए इन्टु बी, हेर्नुहोस् त, A into B minus A into C तपाईँले गर्नु छ भने ए साझा लिनुभयो भने के हुन्छ? बी माइनस सी बाँकी रहन्छ कि रहँदैन? रहन्छ। भनेपछि 4 इन्टु 3200 माइनस 3 इन्टु 3200 गर्नु भने 3200 साझा आउँछ, उतापट्टि 4 माइनस 3 भनेको 1 हुन्छ। यसरी गर्न सकियो। जे सोध्यो त्यसैलाई माथि राख्दा हुन्छ है, जे सोध्यो त्यसैलाई माथि राख्दा हुन्छ। खर्च सोध्यो भने खर्चलाई माथि राख्ने, इन्कम तल राख्ने, इन्कम सोध्यो भने इन्कमलाई माथि राख्ने, खर्च तल राख्ने। जहिले पनि क्रस प्रोडक्टबाट आएको वान पार्टको भ्यालु माथिको लाइनमा मात्रै राख्न मिल्छ भन्ने कुरामा चाहिँ एकदमै तपाईँहरू के हुने त? क्लियर हुने। ल क्रस प्रोडक्ट कति बेला लाउने भन्दा, क्रस प्रोडक्ट कति बेला लाउने त भन्दाखेरि दुईटा रेसियो एउटा एक्चुअल भ्यालु छ भने त्यति बेला हामी क्रस प्रोडक्ट लाएर गर्ने। ल अब यहाँ हेर्नुहोस्, एउटा थैलीमा रु 1, 50 पैसा र 25 पैसाका सिक्काहरूको अनुपात कति छ? 5:6:8 छ। यदि थैलीमा जम्मा 210 रुपैयाँ छ भने त्यस थैलीमा 50 पैसाका सिक्काको सङ्ख्या कति हुन्छ? त्यस थैलीमा 50 पैसाका सिक्काको सङ्ख्या कति हुन्छ? ल सबैलाई हिसाब गर्दा एउटै युनिट बनाउने। अब 1 रुपियाँ भनेको त 100 पैसा हो, कि त सबैलाई पैसा बनाउने कि त सबैलाई रुपियाँ बनाउने। अब पैसा बनाउनु भयो भने रुपियाँलाई पैसा बनाउँदा 100ले मल्टिप्लाई गर्नुपर्छ, धेरै ठुलो भ्यालुमा खेल्नु पर्यो। त्यही भएर म के गरिदिन्छु, सबैलाई रुपियाँ बनाइदिन्छु। ल हेर्नुहोस्, 1 रुपियाँ भनेको 1 रुपियाँ भइगयो, 50 पैसा भनेको कति रुपियाँ भयो? 100 पैसा भनेको 1 रुपियाँ हो, त्यही भएर 50 पैसा भनेको आधा रुपियाँ हो। 100 पैसा भनेको 1 रुपियाँ हो, त्यही भएर 25 पैसा भनेको एक मुनि कति रुपियाँ हो त? 4 रुपियाँ हो। यति कुरा बुझ्नुहुन्छ होइन? त यिनीहरूको अनुपात दिएको छ भने चाहिँ के को अनुपात दिएको छ? सङ्ख्याको अनुपात दिएको छ। के दिएको छ? सङ्ख्याको अनुपात दिएको छ।
सङ्ख्याको अनुपात कति त 5:6 कति त 8 दिइरहेको छ, 5:6:8 दिएको छ। यसको आधारमा थैलीमा भएका के त जम्मा 210 रुपियाँ चाहिँ मूल्य कति छ, थैलीमा त्यो पैसाहरूको टोटल भ्यालु कति छ, त्यो भ्यालु चाहिँ तपाईँहरूले निकाल्नु पर्यो। त्यसमा यहाँ ध्यान दिएर हेर्नुहोस् है, अबको स्टेप एकदम महत्त्वपूर्ण छ, एकदमै ध्यान दिएर हेर्नुहोस्। तपाईँलाई के दियो त भन्दा सिक्काहरू कति कति भ्यालुको सिक्का छ, 1 रुपियाँको, आधा रुपियाँको, 1/4 रुपियाँको, यसको सङ्ख्या दिएको छ अनि टोटल मूल्य दिएको छ भने सङ्ख्याको आधारमा हामीले मूल्य निकाल्नु पर्यो। भनेपछि अब यहाँ च्याटमा भन्न तयार भएर बस्नु होला, 1 रुपियाँका 5वटा सिक्काले कति मूल्य दिन्छ, फटाफट भनिहाल्नुहोस्। तपाईँसँग 1 रुपियाँका 5वटा सिक्का भयो भने मूल्य कति हुन्छ तपाईँसँग भन्नुहोस् त। 1 रुपियाँको 5वटा सिक्का छ भने 5 रुपियाँ मूल्य हुन्छ, ठिक छ, 5 रुपियाँ मूल्य हुन्छ। आधा रुपियाँको 6वटा सिक्का छ भने कति मूल्य हुन्छ भन्नुहोस् त। आधा रुपियाँको 6वटा सिक्का छ भने 3 रुपियाँ मूल्य हुन्छ। 1/4 रुपियाँको 8वटा सिक्का छ भने कति मूल्य हुन्छ? 1/4 रुपियाँको 8वटा सिक्का छ भने 2 रुपियाँ मूल्य हुन्छ। अब हाम्रो हिसाबले जम्मा मूल्य कति भयो? 5 3 8 2 10 भाग भयो। तर क्वेसनले त थैलीमा जम्मा कति छ? 210 छ भन्दैछ नि त। त्यही भएर यो 10 भागको भ्यालु कति हो त? यो 10 भाग भन्नु नै कति हो? 210 हो। 0 0 काटिदिनु भयो भने एक भाग भन्नु कति रहेछ? एक भाग भनेको 21 रहेछ। अब हेर्नुहोस्, त्यस थैलीमा 50 पैसाका सिक्काको सङ्ख्या चाहियो। त्यसो हेर्नुहोस् त, सङ्ख्यामा जानुहोस्, 50 पैसामा जानुहोस्, 6 को भ्यालु चाहियो। 1 को भ्यालु 21 हो भने 6 को भ्यालु 6 इन्टु 21 120 प्लस 6 गर्दा 126 भयो। त्यही भएर हाम्रो एन्सर अप्सन बी हुन्छ। ल भन्नुहोस्, यो एकदम कोइन रिलेटेड एकदमै महत्त्वपूर्ण क्वेसन हो, कोइन रिलेटेड एकदमै महत्त्वपूर्ण हो। कन्सेप्ट बुझ्यो कि बुझिएन फटाफट भनिहाल्नुहोस् मलाई। हेर त, 50 पैसाका सिक्काको सङ्ख्या भन्दा सङ्ख्याको लाइनमा जानु पर्यो, 50 पैसाका सिक्काको लाइनमा जानु पर्यो। 50 पैसाका सिक्काको सङ्ख्या त 6 भाग छ, एक भागको भ्यालु 21 हो भने 6 भागको भ्यालु 6 इन्टु 21 गरेर के भएको त 126 भएको। अब नेक्स्ट यस्तै खालको यो क्वेसन गरौँ अनि अझै क्लियर हुन्छ। यो थोरै उल्टो छ यसको भन्दा। हेर्नुहोस् त, 1 रुपियाँ भनेको 1 रुपियाँ नै भइगयो, 50 पैसा भनेको कति भयो त आधा रुपियाँ भइगयो, 25 पैसा भनेको के भयो त एकका मुनि 4 रुपियाँ भयो। यिनीहरूको मूल्यको अनुपात दिएको छ भने अघि सङ्ख्याको अनुपात दिएको थियो, जम्मा मूल्य दिएको थियो, अहिले मूल्यको भ्यालुको अनुपात छ। हेर्नुहोस् त, भ्यालुको अनुपात कति छ भन्दा 30:11 कति छ 7 छ। ल अनि जम्मा थैलीमा 480 सिक्का छ भन्नु मतलब जम्मा सङ्ख्या दिएको छ भनेपछि मूल्यको आधारमा हामीलाई के चाहियो? सङ्ख्याको अनुपात चाहियो। त्यसमा अब यहाँ ध्यान दिएर कमेन्ट गर्नुहोस् है, यहाँ एकदमै ध्यान दिएर कमेन्ट गर्नुहोस् है त मलाई। ल मैले भन्ने बित्तिकै एन्सर भन्नु पर्यो। ल हेर्नुहोस् त, 1 रुपैयाँका कतिवटा सिक्का भयो भने 30 रुपियाँ मूल्य हुन्छ भन्नुहोस्। 1 रुपैयाँका कतिवटा सिक्का भयो भने 30 रुपियाँ मूल्य हुन्छ? 1 रुपैयाँका 30वटा सिक्का भयो भने 30 रुपियाँ मूल्य हुन्छ। यति कुरा क्लियर छ। आधा रुपैयाँका कतिवटा सिक्का भयो भने 11 रुपियाँ हुन्छ तपाईँसँग भन्नुहोस् त। आधा रुपैयाँका कतिवटा सिक्का भनेपछि कतिलाई 1/2, कतिको 1/2 के हो त 11 हो भनेको। भनेपछि आधा रुपैयाँका कतिवटा त 22वटा सिक्का रहेछन् भने तपाईँसँग के हुन्छ? 11 रुपियाँ मूल्य हुन्छ। 1/4 रुपैयाँका कतिवटा सिक्का छन् भने मूल्य 7 रुपियाँ हुन्छ भन्नुहोस् त। 1/4 रुपैयाँका कतिवटा सिक्का छन् भने तपाईँसँग मूल्य 7 रुपियाँ हुन्छ भन्नुहोस् त। 1/4 रुपैयाँका कतिवटा त 28वटा सिक्का छन् भने तपाईँसँग मूल्य के हुन्छ? 7 रुपियाँ हुन्छ। यति कुरा क्लियर छ? यहाँसम्म सबैले बुझ्नुभयो भन्नुहोस् त। यहाँसम्म सबैले बुझ्यो कि बुझेन फटाफट भन्ने। यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म सबैलाई क्लियर छ। ल अब हेर्नुहोस्, जम्मा थैलीमा 480वटा सिक्का दिएको छ। हाम्रो हिसाबले जम्मा सिक्का कति? 22 प्लस 28 भनेको कति भयो भन्दाखेरि 50 प्लस 30 80 भयो। भनेपछि हाम्रो हिसाबले जम्मा सिक्काको सङ्ख्या 80 भाग हो। तर क्वेसनले त के भन्दैछ? यो त 480 हो भन्दैछ। भनेको मतलब 80 को भ्यालु 480, 0 0 काटिदिनुहोस्। 1को भ्यालु 8 छक्का 48, 1को भ्यालु कति आयो त 6 आयो। अब हेर्नुहोस् त, 50 पैसाका सिक्काको के सोधेको छ त? 50 पैसाका सिक्काको सङ्ख्या सोधेको छ भने अब 50 पैसामा जाने, हेर्नुहोस् त 50 पैसा यो भयो, सङ्ख्याको लाइनमा जाने 22 को, 1को भ्यालु 6 हो, त्यही भएर 22को भ्यालु 22 इन्टु 6, 6 दुना 12, कति भयो? 120 प्लस 2 छक्का 12, 100 कति भयो त? 32 भयो। हाम्रो एन्सर के आयो त? 132 आयो।
बिस्तारै बुझ्दै गइन्छ है, बिस्तारै बुझ्दै गइन्छ। तपाईँहरूले पहिला स्कुलमा पढेको अथवा तपाईँले पहिला अरूसँग नै आइक्यू पढ्नु भएको छ भने त्योभन्दा फरक केही तरिकाले मैले सिकाउने प्रयास गर्छु है त, थोरै केही फरक तरिकाले सिकाउने प्रयास गर्छु। त्यही भएर सुरु सुरुमा अलिकति एकदमै नयाँ तरिका आउँदै गर्दा ओ के हो के हो जस्तो लागे तापनि जब मेरो तरिकामा भिज्नुहुन्छ नि तपाईँलाई आइक्यू एकदमै सजिलो लाग्नेवाला छ है त। जब मेरो आइडियाहरूमा तपाईँ भिज्नुहुन्छ तपाईँलाई आइक्यू एकदमै सजिलो लाग्नेवाला छ। ल यो सँगै अब हामीले के गर्यौँ त भन्दाखेरि रेसियो एन्ड प्रोपोर्सन पनि के गर्यौँ त कम्प्लिट गऱ्यौँ है। रेसियो एन्ड प्रोपोर्सन पनि सकियो। ल आज मैले यति गरेँ है त, आज मैले यति गरेँ। Thank you very much everyone, have a good day. सबैजनालाई नमस्कार है त।